यो तिनवटा एक्सर्साइज गर्नाले मेरो कुर्सीमा दिनभरि बसेर ढाड दुख्ने समस्या अहिले चैट भएको छ। पहिलो समस्या, मान्छेहरूको माथिल्लो ढाड अलिकति कुप्रो परेको हुन्छ अहिले अफिसमा बस्ने कामहरूले बढी गर्दाखेरि पनि। सो फर्स्ट नम्बरमा चाहिँ हामी त्यसको लागि काम गर्नेछौँ र यसको लागि चाहिँ भित्तामा तपाईँ टालिएर तपाईँको हिप, ढाड, घाँटी अनि दुइटै एल्बो भित्तामा छोएको हुनु पर्यो र यसरी तल माथि गरेर तपाईँले 15 रेपिटेसन्सको 3 सेट यसलाई गर्नु पर्यो। यसले कुप्रो परेको तपाईँको माथिल्लो ढाडलाई सिधा बनाउन हेल्प गर्छ। नम्बर 2मा हामी गर्नेछौँ लोवर ब्याकको लागि मोबिलिटी ड्रिल। दिनभरि एउटै पोजिसनमा बसिराख्दाखेरि हाम्रो लोवर ब्याक चाहिँ एकदम स्टिफ भएको हुन्छ, जसले गर्दाखेरि पेन आउने चान्सेस एकदम हाई हुन्छ। र भिडियोमा देखाए जसरी यो क्याट काउ पोज भन्छ यो एक्सर्साइजलाई। एकचोटि सक्दो तल लाने, एकचोटि सक्दो माथि लाने र पुरै ब्याकलाई पुरै मोबिलाइज गरेर राम्रोसँग चलाउने र यसलाई तपाईँले 20 20को 3 सेट गर्नु पर्यो। र नम्बर 3मा हामी गर्छौँ एउटा स्ट्रेचिङ। यसलाई चाहिँ चाइल्ड पोज भनिन्छ र भिडियोमा देखाए जसरी घुँडा टेकेर बसेर तपाईँले आफ्नो हात र ढाडलाई चाहिँ मजाले यसरी यो पोजिसनमा राखेर तन्काउनु पर्यो र यो पोजिसनमा चाहिँ तपाईँले 1 मिनट होल्ड गर्नु पर्यो र यसको 3 सेट गर्नु पर्यो। यति तिनवटा एक्सर्साइजलाई तपाईँले बिहान र बेलुका गर्नुभयो 5 मिनट छुट्याएर भने तपाईँको बस्दा बस्दा दुखेको ढाड एकदम ठिक हुन्छ यसले।